आजको क्लास चाहिँ तपाईहरुको यो इजिपी बोलपत्र सिस्टममा हैन बिडर दर्ता कसरी गर्ने, बिडर रेजिस्ट्रेसन कसरी गर्ने भन्ने रहेको छ। हाम्रो युजर दर्ता गर्ने प्रक्रियातर्फ जाउँ। हाम्रो युजर दर्ताको लागि चाहिँ यहाँनिर तपाईको एउटा लगइन ड्यासबोर्ड छ। यो लगइन ड्यासबोर्डमा चाहिँ हाम्रो युजर नेम र पासवर्ड राख्नु भनेर भनेको छ। अहिले हामीसँग चाहिँ हाम्रो फर्म दर्ता छैन भनेर भनौँ इजिपी सिस्टममा। इजिपी सिस्टममा हाम्रो फर्म दर्ता नभएको हुनाले अहिले चाहिँ हामी कहाँबाट अगाडि बढ्छौँ त? रजिस्टर न्यू युजरबाट चाहिँ अगाडि बढ्छौँ। रजिस्टर न्यू युजर कहाँ छ? रजिस्टर न्यू युजर यहाँनिर तल देखाइरहेको छ। रजिस्टर न्यू युजर भन्ने बटन आइसकेपछि अब तपाईँको चाहिँ यस्तो ड्यासबोर्ड देखिन्छ। यहाँ चाहिँ तिनटा सेक्सन छन्। तिनटा सेक्सनमा सुरुमा अर्गनाइजेसन डिटेल्स छ, त्यसपछि तपाईँको पर्सनल डिटेल्स छ, त्यसपछि चाहिँ डकुमेन्ट डिटेल्स छ। अहिले पर्सनल डिटेल र डकुमेन्ट डिटेल एक्टिभ छैनन्, अहिले अर्गनाइजेसन डिटेल मात्र एक्टिभ छ। अर्गनाइजेसन डिटेलको विवरण भर्छौँ। अर्गनाइजेसन डिटेल भित्र पनि दुईटा सेक्सन छन्। एउटा भनेको तपाईँको आफ्नै अर्गनाइजेसनको डिटेलहरू, अर्को भनेको तपाईँको चाहिँ अर्गनाइजेसनको अफिसको एड्रेसहरूको विवरण भर्नुपर्छ। हामी सुरुबाटै भर्दै जाउँ। सुरुमा चाहिँ कन्ट्री अफ रेजिस्ट्रेसन भनेर भनेको छ। कन्ट्री अफ रेजिस्ट्रेसन भनेको चाहिँ तपाईँको जुन फर्म छ त्यो फर्म चाहिँ कहाँ दर्ता हो। अहिले हामी त सबै यहाँनिर नेप्लिज बिडरहरू मात्र छौँ, चाहिँ सबैजनाले नेपाल भनेर सर्च गरौँ। यन भनेर टाइप गर्नुभयो भने त्यहाँ चाहिँ नेपाल भनेर आउँछ।